ल हजुरहरू सबैजनालाई आजको नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु है। मेरो युट्युब च्यानलमा जतिजनाले आफ्नो अमूल्य समय दिएर भिडियो हेर्दैन सबैजनालाई मनभित्रबाट स्वागत गर्न चाहन्छु। टिकटकबाट पनि धेरैजना आइराख्नु भएको छ, एकदम खुसी लाग्छ। अनि हजुरहरूको लागि आज मैले कोसेली पो लिएर आएको छु हजुरहरू। कोसेली चाहिँ के रहेछ भन्दाखेरि हजुरहरू, यो चाहिँ हाम्रो आफ्नै घरमा बुनेको, हाम्रो टुँडिखेल जत्रो निधार भएको सेविकाजीले बुन्नु भएको अर्ग्यानिक घरमै बुनेको साडी पो हजुर। लिनुहोस् न, एकदम सस्ता मस्तमा लिनुहोस् न हजुर, लिनुहोस्। एक पिस मात्रै होइन, जम्मा जम्मी 3 पिस छ होइन, यहाँ भित्र पनि छ, तपाईँहरूले देखाइ मात्रै दिएको। अनि आज हाम्रो टुँडिखेल जस्तो निधार भएको मान्छेले चाहिँ 3 पिस साडी यो कलरमा अलरेडी सकिसकेको छ। अनि आज बेच्न लाँदैछ उसले चाहिँ बजार होइन। हजुरहरू कसरी गोटाले बेच्छ के हो त्यो टुँडिखेलजीले आफै यो भिडियोमा भन्नुहुनेछ। टिकटकबाट धेरैजना आइराख्नु भएको छ, सब्सक्राइब पनि बढिरहेको छ। म चाहिँ टिकटकबाट आएको है भाइ भनेर भनिरहनु भएको छ कमेन्टमा। यो देख्दा साह्रै खुसी लाग्छ है हजुरहरू, साह्रै खुसी लाग्छ। अनि सेविकाजीले चाहिँ अब भनेछ कस्तो कस्तो, तपाईँलाई के भन्छ भने कति डिजाइन डिजाइनको त्यो सहर बजारमा निस्केको महँगो महँगोको साडी लाउनुहुन्छ हौ, 20,000 25 30,000 1 लाखको। कहिले गाउँ यसो गाउँठाउँमा बुनेको साडी पनि सस्ता मस्तमा लाएर हिँड्नुहोस् न हजुर, हिँड्नुहोस्। आफ्नै गाउँठाउँमा बुनेको साडी पनि कहिलेकाहीँ लाउनुपर्छ। यसो टुँडिखेल जस्तो निधार भएको मान्छेको किनी पनि दिनुहोस् होइन। अब उसले कसरी बेच्छ कतिले बेच्छ भन्ने कुरा चाहिँ भिडियोमा उसले आफै भन्नेछ है हजुरहरू, आफै भन्नेछ। ल त टुँडिखेलजी स्वागत छ, उहाँहरूलाई के भन्न चाहन्छौ?
फर्स्टमा त सबैजनालाई अनि भिडियो हेरिरहनु हुनेहरूलाई सबैजनालाई नमस्कार
टिकटकबाट पनि आइराख्नु भएको छ धेरैजना
धन्यवाद तपाईँहरूलाई अनि यति धेरै माया गरिदिनु भएकोमा।
टुँडिखेलको बारेमा चाहिँ।
टिकटकबाट पनि धेरै आउनु भएको रहेछ होइन, एकदमै खुसी लागेको छ। अनि अब 10K पनि पुग्न आँटेको रहेछ अनि एकदम खुसी लागिरहेछ मलाई चाहिँ होइन। अनि
कान्छीले चाहिँ भनिरहेको छ अब 10K subscriber पनि कम्प्लिट हुँदैछ तपाईँहरूको माया साथ सपोर्टले। अनि 10K subscriber पुग्यो भने चाहिँ एउटा साडी चाहिँ उयो गर्नुपर्छ है, तिमीले मेरो लागि भए पनि एकजनालाई उपहार दिनुपर्छ काट्नु होइन। अनि कान्छीले चाहिँ 3टा साडी कम्प्लिट गरेको छ, आज बेच्न लाँदैछ होइन। अनि कस्तो कस्तो बुन्छ, कस्तो कलरको हजुरहरू सबैलाई भनिदिनुहोस् न, तपाईँ आफै क्यामेरा समाएर भनिदिनुहोस् है, भनिदिनुहोस्। ल लिनुहोस् न क्यामेरा पो लिनुहोस् न सेविकाजी, लिनुहोस् टुँडिखेलजी।
म चाहिँ कस्तो खालको होइन साडीहरू बेच्छु भने होइन, तपाईँहरूले थम्बनेलमा देखिसक्नु भएको छ होला। के भन्छ पिङ्क कलरको साडी बुन्दैछु अहिले चाहिँ। अनि उता अर्डरमा जस्तो दिनुहुन्छ त्यस्तै खालको साडी अनि म चाहिँ बुन्छु नि त। अनि उहाँहरूले नि लानुहुन्छ ठेक्कामा। अनि म चाहिँ कति कतिको बुन्छु भने म चाहिँ 5देखि स्टार्ट भएको छ होइन, 5000देखि माथिको बुन्छु। अनि अहिलेसम्म चाहिँ म 5000को मात्रै बुन्दैछु, धेरैको बुनेको छुइनँ। अब चाहिँ अलिक धेरैको बुन्नु पर्यो भनेर म सोच्दैछु होइन। अनि 5000को त अलिक फाइदा पनि भएन, किनभने धागो किन्दै धागो लाउँदा मात्रै पनि 9000 लाग्छ उकास्नुलाई, अनि धागो किन्दा ओर्दा। अनि त्यही भएर म चाहिँ अब महँगोको अलिक कलर पनि मतलब लाइट लाइट दिने खालको बुन्नु पर्यो भन्दैछु होइन। अनि अहिले चाहिँ पिङ्क कलरको बुन्दैछु। अनि कस्तो छ मेरो साडी होइन कमेन्टमा भनिदिनु होला। अनि साडी बुन्दा चाहिँ एकदमै फर्स्टमा चाहिँ के भने यो ढाड अनि यस्तो यस्तो चाहिँ साह्रै पोल्छ क्या, भत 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 पोल्छ। अनि आँखा कमजोर पनि हुन्छ साडीले। अनि तर कलर कलर अनुसार रातो धेरै रातो बुन्यो भने चाहिँ आँखा चाहिँ एकदम छिटो टिप्छ क्या रातोले चाहिँ। अनि म चाहिँ पिङ्क कलरको बुन्दैछु, पिङ्क कलरको पनि त्यस्तै हो। अनि अब तपाईँहरूलाई पनि यदि साडी मनपर्छ भने अर्डर गर्न सक्नुहुन्छ। अनि अल ओभर के अरे नेपाल त भन्नु सक्दिनँ, डेलिभरी धरानसम्म।
धरानसम्म चाहिँ लान सक्छ, बिर्तामोट,
अनि यता के भन्छ बिर्तामोड हो त्यस्तो दे म त
इटहरी, विराटनगर त्यतिसम्म चाहिँ हामीले पुऱ्याएको छौँ।
त्यतिसम्म चाहिँ अहिलेसम्म हामीले पनि त्यतिसम्म चाहिँ गर्नु सक्छौँ, पुऱ्याउनु सक्छौँ। यदि तपाईँहरूलाई पनि मनपर्छ भने तपाईँहरूले पनि कमेन्टमा अनि इनबक्समा होइन भन्नु सक्नुहुन्छ।
साडीको बारेमा त्यस्तै हो, कान्छीको चाहिँ हात गली जान्छ पालै बेला सामान। ल के गर्नु, जिन्दगी दुःख सुख यस्तै हो, साथ दिनै पर्यो। आज त 3टा साडी सकेको छ, कान्छीलाई त माया गर्नुपर्छ हजुरहरू, पैसा कमाएको दिन त मायाले पो फकाउनु पर्छ त। अनि मैले कान्छीको साडी गोटाको 5000 रुपियाँले पनि बेचिदिएको छु। अनि धेरैजनाले माया गर्नुभएको थियो र हाम्रो बिन्दु चोङबाङ जो अमेरिका हुनुहुन्छ उहाँको आफन्तले किनिदिनु भयो। तपाईँलाई पनि भनेको नि डिजाइन डिजाइनको सरको लगाइसक्नुभयो हजुरहरूले। अब हाम्रो टुँडिखेलको पनि एक दुईवटा 5000 रुपियाँ गोटाले किनिदिनु पर्यो हजुर। धेरै डिजाइन डिजाइनको त बुन्न सक्दैन हाम्रो टुँडिखेलले, तरै पनि कलर कलर चाहिँ चेन्ज गरेर आज रेड कलर होइन त्यो पिङ्क कलर आज सकेको छ। जस्तै अब रेड भयो, ब्लू भयो, येल्लो भयो, ओरेन्ज कलर के के हुन्छ नि, कलर चाहिँ चेन्ज गर्न सक्छ। बुट्टा चाहिँ कस्तो कस्तो हान्छौ त?
बुट्टा चाहिँ तपाईँहरूले त भिडियोमा देख्न सक्नुहुन्छ त्यस्तो खालको पनि, अनि त्यो पानको पत्ता मतलब पत्ते खालको पनि हो, त्यस्तो खालको बुन्छु। तर आराधारे हो त्यस्तो त्यो उयो के अरे गुराँस हो त्यस्तो चाहिँ बुन्नु आउँदैन, सिकेको छु अहिलेसम्म बुनेको छुइनँ।
गुराँस।
बुन्नु भने त अब तर बुन्यो भने त धेरै बेर लाग्छ क्या, एक महिनै लाग्छ होला हौ मलाई त गुराँस बुन्नु भने त। त्यही भएर म चाहिँ ठिक्क अब आफूलाई आउने खालको मात्र बुन्दैछु अहिलेसम्म चाहिँ।
म पनि हजुरहरू सिक्नु भन्छु यो बेरोजगारी दिनमा कान्छीलाई मलाई पनि सिकाउनुहोस् न भन्छु।
भनेको एक वर्ष भइसक्यो भन्नु न,
सटर हान्नु आउँदैन कान्छी मलाई, सटर हान्नु हिँडेको अस्ति मेरो खुट्टामा उन्नेर त्यो हान्ने, त्यही भएर म चाहिँ खासै जान्दिनँ। छोरी मान्छेको सिप चाहिँ छोरा मान्छेलाई सिक्न गाह्रो हुँदो रहेछ। छोरा मान्छेको सिप बरु छोरी मान्छेले छिटै सिक्छ, किनभने छोरी मान्छेको।
तर कुनै कुनै छोरा मान्छेले त बुन्नु पनि हुन्छ नि।
तर म चिलीगान्ठीले सक्दिनँ, दिमाग मेरो बाक्लो 10मा 3 साल फेल भएको तिमीलाई थाहै छ कान्छी। एउटा कुरा नि साडीको बारेमा त्यस्तै हो भनिहालेँ, योभन्दा धेरै नभनौँ होइन, उहाँहरूले बुझिसक्नुभयो। यो तिम्रो निधार चाहिँ टुडी खेल भन्नुहुन्छ धेरैजनाले, भाइ त धान रोप्नुलाई कहीँ जानु पर्दैन रहेछ, टुडी खेल जत्रो निधार रहेछ कान्छीको भन्नुहुन्छ। के भन्छौ तिमी यसमा?
के भन्नु है, मेरो निधारै त्यत्रै छ, निधारले नै सुहाएको छ क्या, तर मलाई चाहिँ अरे क्या आफै ठुलो फुर्किनु पर्यो नि त।
कान्छी कि चटपटे खाराको दाँतमा खोर्सानी अल्झिरहेको छ हौ, यसो यसो गरेर त साँच्ची भयो अघिदेखि देखिहाल्नु भयो त। अनि अब कसरी अब भिडियो काट्ने कुरै भएन,
अघि चटपटे खाएको त्यही
त्यही भएर गाह्रो भयो है। ठिकै छ। अब राईको बुहारी भएको छ। म चाहिँ अस्ति ससुराली घर गएको, यति लाज भयो कसम, यो कुरा चाहिँ रियल हो, कान्छी यहीँ छैन। अनि कान्छीले चाहिँ भन्छ बाहिर निक्लिनु नि हो, ज्वाइँ भएर कस्तो कोठाभित्रै मात्र गुम्सेको, यसो बाजेहरूसँग पनि बस्नु, बोजूहरूसँग पनि बस्नु, कुरा सुन्नु भन्छ कान्छीले। म चिलीगान्ठी राईको छोरो पऱ्यो, लिम्बू भाषा मरिगयो आउने भए पो ल नि त कान्छीले अति भनौँ भनेर चाहिँ त्यो बाजेहरूको छेउमा यसो गरेर टुसुक्क बसेको, लिम्बू भाषामा च्यातर पेतर च्याङचङ च्याफुते भ्यान्छौँ आ नियाङ चिङ कान्छो आक्तुङ पे के के भन्नुहुन्छ बुझ्नु सुझ्नु छैन भन्दै बसेको भ्लग पनि मेरो तल तल पुरानो भिडियो तपाईँहरूले चेक गर्नु भने पाउनुहुन्छ, त्यो रियल कुरा भ्लग पनि छ होइन।
चिया पुते चाहिँ होइन होला।
के के भन्नुहुन्छ हुन्छ लिम्बू भाषामा ससुराली गाउँमा त म त बुझ्दिनँ कान्छी। यो ज्वाइँ चाहिँ चिलीगान्ठे रहेछ, कति सानो चिलीगान्ठे हाइट पनि नभएको, कसरी गोरु जोत्छ कसरी लाउँछ भन्नुभएको हो कि ज्वाइँ राम्रो हुनुहुन्छ भन्नुभएको हो कि, म त केही बुझ्दिनँ। तिमी राई भाषा बुझ्छौ त?
त्यही राई भाषा, तपाईँहरूको भाषा म बुझ्दिनँ, मेरो भाषा तपाईँहरूले।
मेरो भाषा तिम्रो भाषा पनि बुझ्दिनँ, त्यही हो, सेम सेम छ होइन। कान्छीले एक दुईवटा कुरा भन्छ होला नि तर
त्यही भएर यहाँ घरमा चाहिँ सबैजनाले बोल्नुहुन्छ नि त राई भाषा नै। म चाहिँ अनि उता चाहिँ हाम्रोमा सबैजना लिम्बू भाषा बोल्नुहुन्छ, मलाई यता अप्ठ्यारो उता तपाईँलाई अप्ठ्यारो हुनु।
अप्ठ्यारो, त्यही भएर भन्छु म लिम्बू भाषा सिक्छु, तिमी राई भाषा सिक भन्छु। मलाई चाहिँ राई भाषा सबै आउँछ,
तर मलाई अलिअलि आउँछ, यहाँको भाषा आइसक्यो अलिकति।
उसलाई चाहिँ आउँछ, तर म चाहिँ बुझ्दिनँ। कान्छीलाई भनेको ससुराली गाउँमा गाह्रो हुन्छ, कान्छी सिकाऊ न तिम्रै बुढा पो त इज्जत जान्छ मेरो भनेको, उसलाई नै आउँदैन लिम्बू भाषा। अब ल हेर्नु त बुझ्छ फेरि, बरु मलाई आउँछ हौ।
बोल्नु आउँदैन, ए बुझ्नु चाहिँ बुझ्छु तर बोल्नु नै आउँदैन।
कोक भनेको चाहिँ भात हो, कोक भनेको भात होइन?
त्यो त बान्तवा भाषा
ए बान्त थुक्का या सरी
त हौ, कोक कोक
ए।
कोक त कोका कोला पो त।
अनि धेरैजनाले भन्नु भएको छ अब लभ स्टोरी पार्ट 2 लिएर आउनु पर्यो भनेर। हामीले खास पार्ट 2 लभ स्टोरी भिडियो आज बनाउनेवाला थियौँ, अनि तर एक्कासी कान्छीले साडी सक्यो, मेरो साडीको प्रमोसन हानिदिनुहोस् न, कतै आफन्तहरूले यसो भिडियो हेर्ने हजुरहरूले माया दया गरेर किनी पो दिनुहुन्छ कि।
तर ला छाता त उडाएर तल हेर्नु न,
ला ल्याइदेऊ न त, लिएर आउन त, कि मै लिएर आउँछु, भिडियोमा बोल्छौ ल।
ए माथि ल्याउँछु।
अनि कान्छीले चाहिँ भन्यो कि आज मेरो यो साडी सकेको छु बरु आज साडीको भिडियो बनाइदिनुहोस् न भा, किनी पाल्नुहुन्छ कि भनेर कान्छीले रिक्वेस्ट पनि गर्यो। हामीले प्रमोसन पनि हानिदिएको हाम्रो साडीको होइन, यसो बिकिहाल्छ कि भनेर।
एकदम राम्रो, एकदम राम्रो, एकदम सस्तो साडी अरे क्या।
भन न भन।
तर साँच्चै हो, मैले बुनेको साडी राम्रै हुन्छ, फिनिसिङ हुन्छ नि त, त्यही भएर अघि भिडियोमा पनि अब तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो छ साडी। मलाई चाहिँ मनपर्छ, तपाईँहरूलाई चाहिँ मनपर्छ कि मन पर्दैन?
आफ्नो आफै मोबाइल आफै मोबाइल नगरौँ टुडी खेल्छु, धेरैजनाले हेरिरहनु भएको छ तिमीलाई।
आफ्नो आफ्नो आफै मपाई भयो क्या म चाहिँ आजको दिन। हामी चाहिँ होइन एकदमै घाम भयो अघि भ्लग बनाएको ठाउँमा चाहिँ होइन, भिडियो बनाएको ठाउँमा चाहिँ, त्यही भएर हामी चाहिँ यहाँ किचन पछाडि आएर शीतलमा बनाउँदैछौँ। म चाहिँ एकदम चेयरमा बसिरहेको छु।
आज चाहिँ टुडी खेललाई माया गर्नुपर्छ हजुरहरू, किनभने साडीको पैसा आउनेवाला छ होइन, त्यही भएर टुडी खेलै भयो भने मलाई चाहिँ एकदम राम्रो लाग्छ। अनि हाम्रो लभ स्टोरी पार्ट 2 भिडियो मागिरहनु भएको थियो धेरैजनाले, अनि भोलिकोमा चाहिँ आउनेछ होइन। आज बनाऊँ भनेको त्यही अघि भनेले कान्छीले अब साडीको के भन न, म कति धेरै बोल्छु।
साडीको प्रमोसन हानिदिनु भन्दै भनेको भइरहेछ, साडीको प्रमोसन हानिदिनु न मेरो भनेर, त्यही भएर चाहिँ आज चाहिँ साडीको भ्लग आयो। भोलि चाहिँ हाम्रो लभ स्टोरी पार्ट 2 आउँदैछ, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला।
अब तिम्रो साडीको बारेमा अन्तिममा भनिदेऊ।
अनि मेरो साडीको चाहिँ अब के भन्ने, कति भन्ने, साडी साडी भन्दो रहेछ भन्नुहुन्छ र। मेरो साडी चाहिँ अनि कस्तो लाग्छ तपाईँहरूलाई अनि कमेन्ट गरिदिनु होला, राम्रो लाग्यो भने अर्डर पनि गर्नु होला अरे। अनि मलाई चाहिँ राम्रो लाग्छ, अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन एकदमै। अनि मलाई चाहिँ त्यस्तो खालको मात्रै बुन्न आउँछ, धेरै राम्रो राम्रो चाहिँ बुन्न आउँदैन। अब चाहिँ लाइट दिने खालको बुन्नु पर्यो भनेर म सोच्दैछु। अब म चाहिँ बोल्दा बोल्दा म चाहिँ थाकेँ पनि।
सबैजनालाई बाई भन नि त, खै त त्यसो भए भोलि लभ स्टोरी भिडियो चाहिँ।
अब चाहिँ भिडियोको एन्ड, अब भोलि लभ स्टोरी भिडियो आउँदैछ पार्ट 2, सबैजनाले हेरिदिनु होला।
लौ त हजुरहरू तपाईँहरूले देख्दै हुनुहुन्छ होला यति चर्को घाम लागेको छ। धन्न म चाहिँ काले भएर घाममा म चाहिँ फेसहरू जगाउँदिनँ है। दिदीबहिनीहरूलाई गाह्रो छ यस्तो घाममा अनुहार जोगाउन, फाउन्डेसन धेरै चाहियो। म बजिया चिलीगान्टे कालेलाई त कसले हेर्छ र चाहिएन पनि। अनि हाम्रो टुडी खेलजीले चाहिँ सबै कुरा भनिसक्नु भएको छ साडीको बारेमा। म धेरै किन बोल्नु, लामो भिडियो पनि हजुरहरूलाई बोरिङ हुनसक्छ। म जस्तोको भिडियो हेरेर किन टाइम खेर फाल्नुहुन्छ पनि नभन्ने, हेरी चाहिँ दिनु पऱ्यो हजुरहरू। घाम हेर्नुहोस् न घाम। यति भन्दै साडीको बारेमा कुराकानी भइगयो। भोलिको भ्लगमा तपाईँहरूसँग भेट्नेछु। धेरैजना टिकटकबाट आएर सब्सक्राइब गरेर भाइ म चाहिँ टिकटकबाट आएको भनेर कमेन्ट गरिराख्नु भएको देख्छु। टिकटकबाट आएको भनेर युट्युबमा यो देख्दा एकदम गर्वती लाग्छ, खुसी लाग्छ। सबै मेरो सब्सक्राइब जतिजनाले गर्नुहुन्छ मेरो च्यानल सबजनासँग मेरो भेट्ने ड्रिम छ, म भेट्ने नै छु। मेरो आफ्नै केरा छ अर्ग्यानिक, मेरो आफ्नै बारीमा फलेको केराहरू टन्नै छ, निङ्रोहरू छ, तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ यो गाउँ चाहिँ तपाईँहरू आउनु भने निङ्रो केरा अर्ग्यानिक सामानहरू चाहिँ तपाईँहरूलाई फ्रीमै म लिनुहोस् न भनेर दिन चाहन्छु। धान पनि रोपाइ भइरहेको छ, सुकिसक्यो। यति भन्दै मेरो गाउँ आउनुलाई पछि च्यानलमा सब्सक्राइब गर्दै जोडिनुलाई यसरी नै भोलि पर्सि जोडिँदै गएपछि धेरैजना भएपछि भेट्ने नै छु। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। सबै दाजुभाइ दिदीबहिनीहरू खुसी रहनु, आफ्नो ख्याल राख्नुहोला। यसरी नै भिडियो सधैँ हेरिदिनु होला। भोलि पनि भिडियो आउनेछ, सब्सक्राइब गर्नु भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त, जय नारी।